निर्माता बिचरा त डुब्यो नि त। मान्छे प्रदीप खड्कालाई भिलेन खेल्यो भन्छ, दिव्यालाई भिलेन खेल्यो भन्छ, यत्राको भिलेन खेल्नु उनीहरूलाई, निर्मातालाई खेलिरहेको हुने हो त। र पहिलाको एक्टरले पनि होइन, हुन त फेरि पहिलाको एक्टर चाहिँ मेरो नजिकका मान्छेहरू हुनै फेरि, मदन घिमिरे, हाम्रो सम्राट थापा, मनोहरी थापा, उनीहरूले मलाई एक्टरको 2 हप्ता अगाडि प्रिमियर हुँदा मलाई बोलाएको पनि थियो। प्रोड्युसरले पनि, डाइरेक्टरले पनि होइन, कलाकारहरूले पनि होइन, फोन पनि गर्यो, म्यासेज पनि गर्यो, वाट्सएपसम्ममा पनि म्यासेज गर्यो यार। म त्यस्तै काम परेर म जानु पाएको थिइनँ। एक हिसाबले म नजिक त अर्को पुरानो एक्टरपट्टि छु, तर सपोर्ट मैले नयाँ एक्टरपट्टि गरिरहेको छु, किनभने उनीहरूलाई अन्याय भयो। जबकि यिनीहरू पनि त्यही प्रकाश सुवेदी भनेको थियो कि प्रिमियरमा तिमीहरू सबै गएको थियो होइन, मलाई बोलाएन, मेरै मान्छेहरू पनि गएको थियो, मेरै एसोसिएसनहरू पनि गएको थियो, मलाई बोलाउँदैनन् यार। अनि त्यही भएर मलाई दिक्क लागेर क्या, प्रकाश सुवेदी जसरी फ्रस्ट्रेट भयो, डिप्रेसनमा जाँदै हुनुहुन्छ होइन, यो उमेरमा आएर मेरो पनि हालत त्यही हो। अनि त्यही भएर होइन, तर अब एक्टरको बारेमा नि मैले हिजो 1.5-2 महिनापछि सामाजिक सञ्जालमा बोलेको हुँ होइन, तर एक्टरलाई एकदमै यो अन्याय नै भएको।
तर नाम त फेरि बुझ्यो नि त।
एउटा सबभन्दा यो एक्टरलाई अन्याय गर्नेमा सबभन्दा ठुलो हात चाहिँ विकास बोर्डको छ, विनाश बोर्ड, सरी विकास बोर्ड भनेको
भनेपछि भुवन केसीको गल्ती हो त यसमा? त्यति बेला त भुवन केसी थिए,
पुरा चलचित्र विकास बोर्डकै गल्ती छ होइन। भुवन केसीको कसरी गल्ती?
त्यति दर्ता गर्दा त त्यति बेला त दिनेश केसी थिएन नि त।
पहिलाको एक्टर दर्ता गर्दाखेरि भुवन केसी थियो, ए यो एक्टर गर्दाखेरि त्यही त भन्दैछु, जोसुकै होस् विकास बोर्ड अगाडि आउनुपर्छ निर्माताको बचाउको लागि।
हजुर हजुर।
नामै नेपाल चलचित्र विकास बोर्ड, चलचित्रलाई विकास गर्ने हो नि त, विनाश गर्ने होइन नि त। यो केसमा पनि विकास बोर्ड निर्माता सङ्घहरू अगाडि आउनु पर्थ्यो। अदालतको न्यायाधीशलाई गएर हात जोडेर होइन, यस्तो यस्तो हो, फिल्म चल्न दिउँ आजबाट, फैसला हुँदै जान्छ। त्यो हो नि त। कि चाहिँ यो पहिल्यै गर्नु पर्थ्यो। पुरानो एक्टर बनिरहेछ भने नयाँ एक्टरलाई थाहा थिएन, तर पुरानो एक्टरलाई नयाँ एक्टर बन्दैछ भने त थाहा थियो होला नि त।
थाहा थियो।
किनभने प्रदीप खड्का जस्तो अहिलेको सुपरस्टार खेलिरहेछ, त्यत्रो मिडियाबाजी भएको थियो, बन्ने बेलादेखि थाहा थियो होला नि त, पहिल्यै मुद्दा हाले भए हुन्थ्यो। अघिल्लो दिन कस्तो सेटिङ हो यो, अघिल्लो दिन आज चल्ने हिजो बेलुका राति फैसला आउँछ ल, यस्तो नि तरिका हुन्छ यार।
त त्यति बेला उनीहरूले विकास बोर्डमा बोलाएको पनि थियो अरे नि त, अब कुरा गर्न छलफल गर्न यताकोले खासै मतलब गरेन भन्ने कुरो छ नि त फेरि।
कसले? पुरानो एक्टरले।
यो नयाँ एक्टरले अब आजको प्रदीप खड्कावालाको यिनीहरूले त त्यति बेला नै सल्टाउनु पर्थेन र यिनीहरू पनि त खासै मतलब गरेनन्, यिनीहरूले व्यवस्था गरे। विकास बोर्डमा त किन विकास बोर्डमा धेरैचोटि यो कुरा पुगेको रहेछ।
त्यसमै खुचिङ भयो, त्यसमै खुचिङ भयो भन्छ, अब के भन्नु त अन्त, खुचिङ भयो। अनि त्यो त पहिल्यै सल्टाउनु पर्छ नि, ए मिल्छ भन्ने भयो होला नि त। तर फेरि उनीहरूलाई नि ऊ भनिहाल्न मिल्दैन कि पहिला पहिला यस्तो कुरा मिल्थ्यो क्या। त्यो त परशुराम बनिरहेको थियो, रोज राणाले पनि परशुराम बनाउनु लाग्नुभयो, यस्तै मुद्दा सद्दा पऱ्यो, जय परशुराम बनायो रोजीले। अर्कोको परशुराम भन्ने त्यो सुटिङ सिद्धिसकेको थियो, खै त्यो चाहिँ आएको छैन होइन। जस्तै पहिला हाम्रै फिल्म एउटा शक्ति भन्ने फिल्म बनिरहेको थियो, रमित ढुङ्गाना डबल पार्ट, अनि त्यो 12 जना बच्चाहरू हुन्छ क्या, त्यहाँ सबै हाम्रै घरका बच्चाहरू खेलायो, जानु मेरो छोरी पनि त्यसमा बाल कलाकार छ होइन। अनि शक्ति भन्ने फिल्म बनिसक्यो, अर्को शक्ति दर्ता छ भन्छ ल। अनि के गर्ने त भन्दाखेरि अब किन अब त्यत्रो पब्लिसिटी भइसक्यो। अनि हामीले के गर्यौँ भने माथि अब जयकिशन बस्नेतको धुम बनाएको थिएँ, हामीले शोभित बस्नेतको शक्ति बनाइदियौँ। त्यतिखेर नि मिल्थ्यो कि पहिलाका मान्छेहरू एकदम मिलनसार थिए कि, ओके डन भनेर हुन्थ्यो कि। अब अहिले खै के भयो यो है, अचम्म छ।
भनेपछि अहिलेका मिल्दैनन् कला, यी सबै देखावटी मात्रै हुँदा त्यसो बाहिर बाहिर
नौटङ्की सालाहरू, यो के भन्छ नि त्यो यो गुण नदेख्ने मान्छेहरूलाई के भन्छ, बैगुनीहरूलाई अब राम्रो शब्द एउटा पाइएन कि
बैगुनलाई गुणले मार्दैन।
होइन, बैगुनीलाई अर्को एउटा दह्रो शब्द चाहिँ होस् यहाँ भन्नु मिल्दैन भइहाल्यो। किन अहिलेको नयाँ मान्छेहरूको किन किन त्यो भनिने यहाँ के अरे होइन, के के न नयाँ गरी भन्छ, पुरानाहरूलाई हेप्न खोज्छन् होइन। राजेश हमाल दाइ जस्तो मान्छेहरूलाई होइन, राजेश हमालले इन्डस्ट्री बिगाऱ्यो भन्ने यहाँ डाइरेक्टरहरू देखिरहेको छु, हिरो हिरोइन देखिरहेको छु, जसले गर्दाखेरि उनीहरूलाई बेस बनाइदियो राजेश हमालले। नेपालमा नि होइन यत्र टेक्निसियन उत्पादन गर्नुमा एक नम्बरको हात राजेश हमाल दाइको छ। तर त्यस्ता मान्छेलाई अहिलेका नयाँ ठेउगाहरू ठेउगीहरू फेरि मैले कहिलेकाहीँ त्यो सामाजिक सञ्जालमा त दुर्गा प्रसाईलाई कुट्दाखेरि मामु बोलेको थिएँ, त्यो पुरा काटेर होइन त्यो क्लिप काटेर हालेर मलाई बदनाम गराउँछन्। पहिला त टिकटकमा त्यो नेपाली चेलीबेटीहरू सब झुर के अरे होइन के के भनेको थियो भन्न नि मिल्दैन, त्यो भन्ने मान्छेहरू मेरो लफडा पर्दाखेरि अलिअलि रकाबान राकाबान मेरो निस्किया रहेछ होइन, त्यो भाइरल बनाउँछन्। मैले त नेपाली चेलीबेटीको लागि लडाएको थिएँ, दुर्गा प्रसाईले जे पनि राम्रै काम गरिरहेको थियो, उसको बोली जस्तो भए पनि होइन उसको सपोर्ट लिँदाखेरि त्यो मामु मेरो निस्कियो, त्यो चिज एउटाले खिचेर हाल्दैछ, त्यो चिजलाई अहिले पनि त्यो राखिरहेको हुँदो रहेछ कि जयकिशनलाई कहाँनिर बदनाम गराउने भनेर। कति नै देशमा मा मु भन्ने कसैले नबोली जस्तो के, जयकिशनले मात्र बोल्ने जस्तो। अहिले आएर ए नयाँ भन्नेहरूको फिल्मको ट्रेलर हेरौँ न, फिल्म हेरौँ न, हालसालै निस्केको फिल्ममा एउटा के अरे कार्साङको ट्रेलरमा हेरे हो नानी, हेऱ्यौ तिमीहरूले?
हो
कासङको ट्रेलर
फिल्मै हेऱ्यौँ।
फिल्मै हेऱ्यौ?
हेऱ्यो हामीले त।
त्यसमा केटीले समेत मा मु जा, अहिले म इन्टरभ्यूमा बोल्न सकिरहेन, म केटा भएर, त्यहाँ केटीले बोलिरहेछ, यही हो नयाँपन।
हो।
तर एक्टरलाई चाहिँ एकदमै अन्याय परायो भएर हिजोदेखि मैले बोल्दै आएको, यसपछि म कुनै पनि फिल्मको बारेमा बोल्दिनँ।
दाइ यसमा सुन्नु न, जस्तो
तर यो चिजले होइन, म एक्टरको निर्मातालाई हरेस नखान म अनुरोध गर्छु, तपाईँको फिल्म अब चाहिँ चल्छ, आज चलायो भए होइन त्यो पहिलाको एक्टरको जे हालत भएको थियो त्यही हुनेवाला थियो। किन हामीले पनि हेर्छौँ नि त, त्यो जति 4-5वटा हलमा रातो बुकिङ देखाएको थियो त्यो आफै काट्या हो, त्यो हामीलाई पनि थाहा छ, मलाई वितरकले भनिसकेको छ यो कुरो होइन। दर्शकहरूबाट एडभान्स बुकिङ केही पनि थिएन, यो फिल्मको हाइप पनि केही पनि थिएन होइन। यो निर्माताको लागि एक हिसाबले राम्रै भयो र प्रदीप खड्का र दिव्यालाई पनि फाइदै भयो।
फाइदा भयो, फाइदा भयो
अझ प्रदीपलाई भन्दा दिव्यालाई फाइदा भयो, किनभने उसको त पहिलो फिल्म हो।
डेब्यु
यसको लागि चाहिँ म खुसी छु, किनभने अब एकदम हुइमा आयो,
हो।
अब चल्दाखेरि केही अलिकति केही मान्छे आउला। फिल्म कस्तो छ त तिमीहरूले मलाई भनिसकेको छौ, फिल्मको समीक्षा म गर्दिनँ होइन, तर हरेक फिल्म चल्नुपर्छ भन्ने मेरो मान्यता हो।
दाइ जस्तो भनौँ न, यो पुरानो एक्टर जुन छ यसले अब आज मात्र न्युज पनि आएको छ होइन, जम्मा 2 दिन मात्र चल्यो र 28,000 मात्र कमाएर अल नेपाल। अनि अहिले फेरि यो एक दिन अगाडि आएर अदालतमा यसरी आउनु, यो चाहिँ के हो?
धेरै आएको छ।
यो पैसाको लागि हो कि उनीहरूको? यो
अब मैले यो चिज हिजै बोल्दै आएँ होइन, यो चिजमा मसँग धेरै मान्छे रिसाए फिल्म लाइनकै, यो मलाई पनि थाहा थियो। कति आएर तिमीले भने
28,800 कति आयो अरे?
त्यति पनि होइन, मलाई थाहा छ।
यो त ग्रस होला, यसमा आउने त फेरि त्यही 10,000 होला निर्मातालाई।
अब यो बारेमा नबोलौँ होइन। अनि एउटा त्यो पुरानो एक्टरलाई होइन नयाँ एक्टरले धन्यवाद दिनु जरुरी छ अब, नत्र यो एक्टरको हालत पनि आज त्यही हुनेवाला थियो। अब चल्दाखेरि राम्रो चल्छ है, अब
प्रदीप खड्काको एक्टरको हालत पनि त त्यही 28,000 वालै हुन्थ्यो,
अलिअलि बढ्न सक्थ्यो। त्यति भयो भने त फेरि प्रदीप खड्काले कहाँबाट 50 लाख लिनु हो,
28 लाख।
त्यो बारेमा म बोल्दिनँ, मलाई बेकार गाली खानु छैन।
दाइ यो मलाई तपाईँले यो जब सुन्नुभयो नि यो कुराहरू, तपाईँलाई यो गल्ती चाहिँ कसको लाग्यो कि यसमा?
एउटा चिज चाहिँ म भनिदिन्छु एक्टरको बारेमा होइन, यो अस्ति मेरै मान्छेहरू पनि हेर्न गएको थिएँ प्रिमियरमा होइन, एक्टरको क्लाइमेक्स चाहिँ बवाल छ अरे, मलाई कस्तो छ भन्ने मलाई थाहा छैन होइन, थाहा पाइसकेँ होइन, स्टोरी पनि थाहा पाइसकेँ होइन, मैले अहिले रिभ्यू गरिदिएँ भने फेरि उनीहरूलाई असर पर्न सक्छ होइन।
हो, क्लाइमेक्स राम्रो छ।
क्लाइमेक्स बवाल छ अरे भन्ने सुनेको छु, सबले हेर्नु होला एक्टर चलेपछि, किनभने त्यहाँ मेरो दुईजना फेभरेटहरू छन्, एउटा प्रदीप खड्का, दिव्या।
दिव्य।
दिव्या त मेरो भतिजी हो।
दाइ यो दुईटामा यो गल्ती चाहिँ कसको तपाईँलाई के लाग्छ?
विकास बोर्डको, सूचना तथा सञ्चार मन्त्रालयको विकास बोर्ड त उसको नि अझ मातहतमा भएको चिज हो, सूचना तथा सञ्चार मन्त्रालयको। उनीहरूले यस्तो नमिल्यो भने किन सिफारिस दिए त? यो एक्टरको के गल्ती छ? उसलाई के थाहा आजभन्दा वर्षौँ पहिला अर्को एक्टर भन्ने फिल्म बनाएको छ भनेर होइन। त्यसमाथि पहिलाको हिसाबले एक्टरले एक्टर टेक वान थपिसकेको थियो, मिल्थ्यो, मैले भनिनँ त्यही त, उनीहरूले फेरि च्याएको थियो, मिलिसकेको थियो त।
त्यही नाम जुधेर त फेरि होला नि दाइ, यो पुरै अब
थुन्ने भए होइन विकास बोर्डको अध्यक्षलाई घरमा गएर घोक्रोमा समाएर ल्याएर थुन्ने हुन्छ क्या। बिचरा निर्माता यार घर बन्दगी राखेको छ कि जग्गा बन्दगी राखेको छ कि स्वास्नीको गहनाहरू बेचेको छ कि कसैलाई के थाहा छ? सबले भन्ने बेला प्रदीप खड्का, दिव्या, आना, राजबल्लभ भन्छ, यत्र उनीहरूलाई केही पनि मतलब छैन, उनीहरूले खेलेको पैसा पाइसके, फुल पेमेन्ट। डुब्ने निर्माता हो क्या, निर्माताको लागि कोही बोल्दैन नि, निर्मातासँगै बोल्दैन, खै निर्मातासँग यो यसमा आएको जयकिशन बस्नेत निर्मातासँग हो। यो चिज त होइन सबै मिडियाले, मैले हिजो अघि दिउँसोको बिहानको सब मिडियाले त्यो भनेको थिएँ कि विकास बोर्डको अध्यक्ष दिनेश टिसीलाई गएर सोध्नुहोस् यो कुरो, निर्माता सङ्घको अध्यक्षलाई गएर सोध्नुहोस्, कलाकार सङ्घमा गएर सोध्नुहोस्, निर्देशक समाजमा गएर सोध्नुहोस् भन्दैछु मैले। सोध्ने उता हो नि त, मलाई सोध्ने होइन, म त होइन अन्याय परेको ठाउँमा अन्याय अत्याचारको विरुद्धमा चाहिँ जयकिशन बोल्छ,
तर सङ्घ संस्थामा पनि त त्यहाँ उजुरी पऱ्यो भने त उनीहरूले गर्ने होला, त्यत्तिकै गर्छ त।
त्यो पनि हो। फेरि त्यो पनि त्यो त अहिले तिमीहरूले भनिहाल्यो नि, एक्टरहरूले विकास बोर्डले बोलाउँदा नि गएन भने होइन, त्यो हो भने त उनीहरूको गल्ती हो फेरि।
गयो नि।
तर जे हुन्छ भगवान्ले राम्रैको लागि गर्छ होइन। प्रदीप खड्का भाग्यमानी मान्छे हो, दिव्या रायमाझी पनि भाग्यमानी मान्छे हो होइन। यो जे भएको छ उनीहरूको राम्रोको लागि भइरहेछ। अब चल्दाखेरि होइन कतिको चल्छ मलाई थाहा छैन होइन, इनिसियल ठोक्छ, अब इनिसियल चाहिँ हान्छ, लङ लास्टिङ चल्न त फिल्मै राम्रो चाहियो होइन, होइन भने त्यही हो। उनीहरू चाहिँ भाग्यमानी मान्छु म, यो केसले उनीहरूलाई फाइदै हुन्छ। डुब्ने निर्माता मात्रै हो, 50-60 लाख लाग्छ यार पब्लिसिटीमा अहिले, कहाँ फोकटे जयकिशन मात्र जस्तो हुन्छ होला।
तिमीहरू जस्तो कहाँ हुन्छ र, हामी मात्र हो फोकटे।
भनेपछि यो केसले 50 लाख बराबरको पब्लिसिटी गयो भने त्योभन्दा बढी गरिदिनु भयो त्यसो।
उनीहरूले 50-60 लाखको जुन पब्लिसिटी गर्यो नि केही हुने थिएन।
हो।
सिधै भनिदिन्छु, निर्माताले स्वीकार्छ होला यो कुरो। आज चलाए भए के हुन्थ्यो सबलाई थाहा छ यो कुरो, फिल्म लाइनका मान्छेहरूलाई पनि थाहा छ यो कुरो। तर त्योभन्दा ठुलो पब्लिसिटी यो आजको फिल्म रिलिज रोकेर भयो। अब चल्दाखेरि होइन केही नभए पनि इनिसियल चाहिँ हान्छ होला, किनभने नेपालमा 2 दिन मात्र इनिसियल हान्यो भने नि लगभग लगभग निर्माता पैसा उठ्छ क्या, किन अहिले हल बढी छ, टिकट दर बढी छ होइन। जस निर्माता नडुबोस् उसको साउ उठोस् भन्ने कुरो हो क्या। पैसा कमाउने त सब हलवालाले हो। एकचोटि हल बनायो 50% आइहाल्यो होइन। हलमा फेरि त्यो भुट्या मकै, त्यो बम पाउरोटी त्यो बेचेर नि महिनामा लाखौँ करोडौँ कमाउँछन्। जुन ठाउँमा हल हुन्छ त्यो हलमा जाने मान्छेले मल पनि चलिरहेको हुन्छ, त्यो सपिङ मलको नि यो चल्ता फिर्ता बनाउने त फिल्म हल नै हो नि, नत्र कहाँ यिनीहरूले माया गरेर हल खोल्या हो र मलमा।
होइन।
नेपालमा मात्र होइन, इन्डियामा पनि त्यही हो, हरेक देशमा त्यही हो। मलमा हल खोल्नुको कारण चाहिँ भिडभाड भइरहोस् त्यसको लागि हो नि त। तर सबले कमाउँछन्, सबले आफ्नो पारिश्रमिक पाउँछन्, जहिले पनि डुब्ने चाहिँ निर्मातै हुन्छ होइन। निर्माताको लागि बोल्ने कोही पनि हुँदैन। मान्छेले अहिले भन्छ नि के अरे त्यसमा के छक्का पन्जा 6 हामीले बनाउने, छक्का पन्जा 7 हामीले बनाउने भन्छन् होइन। कोहीले के अरे कबड्डी अब हामीले बनाउने भन्छन् नि, त्यो अथवा मेरै फिल्म धुम पनि त 4सम्म आइसकेको छ, धुम 5तिर हामी बनाइदिउँ भन्ला। त्यो सबै एउटा ब्रान्डमा गइसकेको चिज हो क्या। अब बनायो भने बनायो, तर मुद्दा हाल्नु पाउँदो रहेछ नि, थाहा भइहाल्यो अब यो केसबाट होइन। तर पहिला जुन निर्माता निर्देशक कलाकारहरू मिलेर होइन सल्टाइन्थ्यो नि, त्यो माहौल अब रहेन क्या यो देशमा। त्यो चाहिँ दुःख लागिरहेछ। मैले भनिनँ पहिला परशुराम भन्ने जुत्दाखेरि एउटाले जय परशुराम राख्यो, एउटाले परशुराम राख्यो, मुद्दा मामला कसैले रिलिज पनि रोकेन, केही पनि रोकेन। त्यो अर्को परशुरामले पनि त जय परशुराम चल्दाखेरि ए मेरो नामसँग यसले जुदा हो भनेर मुद्दा हालेको हुने रहेछ नि त। तर पहिला गर्दैन थियो क्या। हाम्रै मैले शक्तिको उदाहरण दिएँ,
दाइ यसमा एउटा दिपक राजगिरीको स्ट्याटस सुनौँ न, जस्तो उनले दुईवटा स्ट्याटस आएको थियो होइन।
ए हेरेछु मैले भन त्यही पनि
जस्तो उनको पहिलो स्ट्याटस हिजो जुन फिल्म रोकिएपछि आएको थियो, हरेक दिन चलचित्र बनाउन नयाँ नयाँ निर्माता एयरपोर्टमा, फिल्म रिलिज चाहिँ कहाँ गर्ने, हलमा हो कि कोर्टमा भनेर लेखेको थिएँ होइन।
सही
तर उनको फेरि यो बिहान आएको चाहिँ के थियो भन्दा, उस्तै नाम चाहिए, पर्यायवाची शब्द खोज्नुपर्छ, एउटै नाम पछाडि फुर्का गाँसेर पुच्छर झुन्डाएर नाम राख्ने परम्परा पनि बन्द गरौँ, अहिले सपोर्ट एट एक्टर भनेर।
हो। हो दिपक राजगिरीले भने नि सही हो, तर त्यसको मतलब के त अब फिल्मै नबनाउनु त। त्यसमा मैले हिजो एउटा उदाहरण दिएको थिएँ, मन भन्ने मैले बनाएँ मेरो फर्स्ट फिल्म, मनपछि मन मनै मन परायो भन्ने बन्यो नि त होइन।
बन्यो।
त्यो फुर्का झुन्डा नि त, म मुद्दा हाल्नु त्यसलाई मन मन्दिर बन्ने भन्ने बनायो भने राजेश दाईको मनमा मन्दिर थपेर तर बनाउने भनेर मुद्दा हाल्नु मैले, मनले मनलाई छुन्छ भन्ने फिल्म बन्यो शिव रेग्मीको, त्यो पनि फुर्का जोडा होइन त। यस्ता धेरै उदाहरण छन् क्या। एउटा परशुराम रे, एउटा जय परशुराम रे, एउटा शक्ति रे, एउटा शोभित बस्नेतको शक्ति रे, त्यो मिल्थ्यो नि पहिला त। तर अहिले यो भाइचारा यो सायद यो सामाजिक सञ्जालले गर्दा जस्तो लाग्छ मलाई, कोही आफ्नो भन्ने नै रहेन क्या। हुन त घरकै मान्छे त हुँदैन, कोही यतातिर फोनमा बिजी, कोही उता फोनमा बिजी होइन, सब कता कता बिजी। फिल्म लाइनमा झन् यो आश गरेर काम छैन। तर यो केसले नयाँ एक्टरलाई फाइदा भएको छ, यति चाहिँ म भनिदिन्छु। अलिकति पैसा चाहिँ गयो होइन,
ओके, अन्तिममा अब तपाईँको
चलेन भने चाहिँ निर्माता बौलाउँछ यो फिल्मको। फेरि अब त डबल पब्लिसिटी गर्नु पर्यो, अर्को पनि छ,
अब फेरि डेट पनि अब कहिले पाउँछ फेरि, अब अर्को हप्तै चलाउनु पाउँछ कि पाउँदैन, अर्को
पाउँछ किन नभन्नु, त्यो निर्माताको इच्छाको कुरो हो नि। तर कुन दिन आउँछ दर्शकले थाहा पाउनु परेन, अलिक 1-2 महिनाको टाइम त फेरि लिनु पऱ्यो नि त होइन।
हप्ता 3 दिन। अब त फिल्म निक्लिन्छ नि हप्तै पछि 2-3टा।